मुभीको सुरुवातमा एउटा कार ड्राइभरलाई देखाउँछ र जसको कारसँग एउटा हरिण ठोकिन्छ। त्यस हरिणलाई हेर्दा मरिसकेको जस्तै देखिन्थ्यो। केही समयपछि अचम्म तरिकाले हल्लिँदै त्यो हरिण उठ्छ, तर त्यस हरिणको आँखाको कलर पुरै परिवर्तन भइसकेको हुन्छ। त्यसपछि एकजना व्यक्ति जो ठुलो कम्पनीको म्यानेजर जसको नाउँ सिकु हुन्छ उसलाई देखाउँछ। केही समय अघि उसको डिभोर्स भइसकेको हुन्छ र उसको छोरीको राम्ररी हेरचाह गर्न सकिरहेको हुँदैन। भोलिपल्ट उसको छोरीको बर्थडे हुन्छ र छोरीले आमा भएको ठाउँ बुसानतिर जाने कुरा गर्छिन् अनि सिकु पनि त्यस कुरामा सहमति हुन्छ। त्यसपछि बाबु छोरी ट्रेनमा बुसानतर्फ लाग्छन्। त्यस ट्रेनमा अरू धेरै मानिसहरू पनि हुन्छन्, जसमा एकजना सिङवा, उसको प्रेग्नेन्ट श्रीमती सिङ जियोङ, उनीहरू साथै अरू बास्केटबल टिमहरू पनि हुन्छन्। त्यसपछि जब ट्रेनको ढोका खोलिन्छ, एउटा केटी आउँछ जसको खुट्टामा कसैले टोकेको जस्तो दाग देखिन्थ्यो। हेर्दा हेर्दै त्यो केटी जोम्बीमा परिवर्तन हुन्छ र एउटा ट्रेनको एटेन्डेन्टलाई टोक्छ। त्यस केटीले टोक्ने बित्तिकै एटेन्डेन्ट पनि जोम्बीमा परिवर्तन हुन्छ। त्यसपछि एकदम चाँडो चाँडो त्यो भाइरस पुरै ट्रेनभरि नै फैलन सुरु हुन्छ र जसको कारण धेरै मानिसहरू जोम्बीमा परिवर्तन हुन थाल्छन्। प्यासेन्जरहरू ट्रेनको जुन डिब्बामा जोम्बीको भाइरस फैलिरहेको हुन्छ त्यहाँबाट सरेर सुरक्षित डिब्बातिर जान्छन्। तिनीहरू जुन ट्रेनको डिब्बामा जान्छन् त्यहाँ अहिलेसम्म जोम्बीको इन्फेक्सन फैलिएको हुँदैन। त्यतिकैमा जोम्बी त्यो ट्रेनमा मात्रै नभएर पुरै देशमै फैलिएको कुरा समाचार मार्फत देखाउँछ। जब ट्रेन अर्को स्टेसनमा रोकिन्छ, सबै प्यासेन्जरहरू ओर्लिएर सिटीतिर अगाडि बढ्छन्। तर बाहिर निस्केर हेर्दा त त्यहाँ सिटीमा अगाडिदेखि नै जोम्बी इन्फेक्सन पुरै फैलिसकेको हुन्छ। त्यहाँबाट तिनीहरू फेरि ट्रेनतिर भाग्दै चढ्न थाल्छन्। त्यस समयमा आत्तिएर बेग्ला बेग्लै डब्बामा तिनीहरू चढ्न पुग्छन्। ट्रेन चालकले ट्रेनलाई बुसानतिर लान चाहन्छन्, किनकि देशमा इन्फेक्सन नफैलिएको सहरहरूमध्ये बुसान पनि एक हो भन्ने कुरा चालकले थाहा पाउँछ। सिकु, सेङवा र याङसुक बाटो खोज्दा खोज्दै ट्रेनको अरू प्यासेन्जरहरूसँग पनि मिल्छन्। त्यसपछि यिनीहरूसँगै मिलेर जोम्बीसँग फाइट पर्दै ट्रेनको अर्को डिब्बातिर जान खोज्छन्। यसबीच यिनीहरू धेरै जोम्बीसँग फाइट पर्छन्। अगाडिको डिब्बामा धेरै मानिसहरू हुन्छन् जो अहिलेसम्म सेफ हुन्छन्। त्यसपछि जसोतसो तिनीहरू अगाडिको डिब्बामा पुग्छन्, तर सेल्फिस सिओओ याङसुक उनीहरूलाई भित्र छिर्न दिँदैन। यिनीहरूलाई पनि इन्फेक्सन भइसक्यो भन्दै सबैलाई भड्काउने काम गर्छ। त्यसपछि यहाँका मानिसहरूले पनि तिनीहरूलाई भित्र आउन दिँदैनन्। त्यतिकैमा सेङवा र याङसुकले आफूले आफूलाई बलिदान गरिदिन्छन्। त्यस समयमा अरू बाँकीहरूलाई अगाडिको ढोकासम्म पुगेर सुरक्षित रहन सकोस् भनेर। त्यसपछि चारजनालाई सिओओ याङसुकले एउटा कोठामा अलग गरेर राख्छ, किनकि ती चारजनालाई जोम्बी इन्फेक्सन छ भने अरू यिनीहरूबाट बाँच्न सकोस् भनेर। त्यस भिडमा एउटा स्त्री निराश हुन्छिन्, किनकि उसको बहिनी अब जोम्बी भइसकेकी हुन्छिन्। त्यसपछि त्यस स्त्रीले अगाडिको ढोका खोलिदिन्छन् र त्यहाँ तहल्का मचिन्छ। त्यसपछि जोम्बीहरू त्यस कोठामा छिरेर धेरैलाई इन्फेक्टेड बनाउँछ। केवल कोठामा छुट्याएर राखेका ती चारजना मात्रै बाँच्छन्, जसको नाम सिकु, स्वाङ र सियोङ हुन्छ। यिनीहरू बाहेक सिओओ र एकजना ट्रेन एटेन्डर टोयलेटमा लुकेर आफूलाई बचाउन सक्षम हुन्छन्। अगाडि ट्रेनको बाटो ब्लक भएको हुन्छ, किनकि त्यहाँ जोम्बीहरूले धेरै क्षति गरेर ट्रेनको बाटो बन्द भइसकेको हुन्छ। त्यहाँबाट ओर्लिएर अर्को ट्रेन खोज्दै बाँकी रहेकाहरू अघि बढ्छन्। यतिकैमा तिनीहरू एक अर्कादेखि छुट्टिन्छन्। सिओओले फेरि एकपटक स्वार्थीपनलाई देखाउँछ र ट्रेन एटेन्डरलाई जोम्बीतिर धकेलेर आफूलाई त्यहाँबाट बचाएर निस्कन सक्षम हुन्छ। तर उसलाई जोम्बीले अगाडि नै टोकिसकेको हुन्छ र सिओओ त्यसपछि जोम्बीमा परिवर्तन हुन थाल्छ। सिओओ सुकुसँग फाइट पर्छ, तर त्यस समयमा सिओओले सुकुलाई हातमा टोकिदिन्छ। त्यसपछि अब सिकु जसलाई जोम्बीले टोकेको हुन्छ, अब म चाँडै जोम्बी बन्नेछु भन्ने कुरा थाहा हुन्छ। त्यसैले चाँडो चाँडो आफ्नो छोरी र सियोङलाई ट्रेनको इन्जिन रुममा लगेर बन्द गरिदिन्छ र आफूले पुरै जोम्बी बन्नुभन्दा अगाडि आफ्नो छोरीलाई एउटा कुरा भन्छ। त्यसपछि सिकु जब पुरै जोम्बी बन्छ, ट्रेनबाट आफै आम फालेर मर्छ। तर जब सिक्कु जोम्बीमा परिवर्तन हुँदै गरेको हुन्छ, निकै नै भावुक बन्छ र जोम्बीमा परिवर्तन हुँदै गर्दा आफ्नो छोरीलाई सम्झन्छ, जो एकदमै सानो हुन्छन्, र छोरीलाई हातमा बोकेको त्यो पललाई सम्झन्छ। त्यसपछि फाइनली ट्रेन बुसान पुग्छ र स्वान र सियोङ ट्रेनबाट ओर्लिन्छन्। यिनीहरू दुईजना मात्रै सर्भाइभ गरेर आएका हुन्छन्। तिनीहरू अगाडि बढ्छन्, जहाँ पल्लोपट्टि आर्मीहरू हुन्छन्। तिनीहरू जोम्बीदेखि बुसानलाई प्रोटेक्ट गरिरहेका हुन्छन्। यी दुईजनालाई तिनीहरूले पनि देख्छन् र यिनीहरू पनि जोम्बी होला भन्दै गोली हान्न लागेको हुन्छ। त्यति नै खेर स्वानको गीतको स्वर सुनिन्छ। त्यसपछि तिनीहरूले थाहा पाउँछ कि तिनीहरू जोम्बी होइनन्, रियल ह्युमन नै हो भनेर। उसको ड्याडीको मृत्युलाई सम्झँदै यो गीत गाउँदै गरेकी हुन्छन् र यसरी अन्त्यमा फिल्म समाप्त हुन्छ। कृपया राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।